भाद्र 24 गते ठुलो विध्वंस भयो। त्यो विध्वंसको बारेमा अहिले छानबिन भइरहेको छ। 23 र 24 गतेको घटनाहरूको छानबिन, अनुसन्धान र दोषीमाथि कारवाही हुँदै गर्दा त्यो दोषको भारी मैले बोक्नुपर्छ, मेरो पार्टीको अर्को साथीले बोक्नुपर्छ, जसले बोक्नुपर्छ। भोलि नयाँ सरकार आइसके पछाडि पनि त्यो क्रम रोकिनुहुन्न भन्ने कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ, यसका बारेमा प्रतिबद्ध पनि छ। हामीले ती नौजवानहरूको आवाजलाई बुझ्ने प्रयास गर्नुपर्छ र गर्यौँ। ती नौजवानहरूले 2007 साल फागुन 7 गते स्थापना भएको प्रजातन्त्रलाई अस्वीकार गरेका थिएनन्। प्रजातन्त्रले जस्तो थिति बसाल्नु पर्थ्यो त्यो थिति बसाएन, त्यो थिति भएन। देश विकासको जुन गति हुनुपर्थ्यो त्यो गति पनि भएन। नेतृत्वले जुन मती राखेर काम गर्नुपर्थ्यो त्यो मती पनि भएन। थिति, गति, मती सबै कुरा बदलिनुपर्छ भन्ने यिनको पुकार थियो। त्यसलाई हामीले सुन्ने प्रयास गऱ्यौँ र हामीले भन्यौँ 2062-63 को आन्दोलन गरेको कुरामा हामी गौरव गर्छौँ, 7 सालको म गौरव गर्छु, 46 सालको म गौरव गर्छु। तर अब भाद्र 23 र 24 गते ती युवाहरूले उठाएका आवाजलाई बुझ्यौँ, बुझेर मात्र पुग्दैन, त्यही अनुरूपको परिवर्तन गर्न सक्यौँ भने फेरि अर्को एकपटक हामीले गौरव गर्न सक्छौँ, होइन भने हामीले गौरव गर्न पाउँदैनौँ। हामी गौरव गर्न चाहन्छौँ, हामी ती युवाहरूको आवाजलाई बोकेर हिँड्न चाहन्छौँ। त्यसका निम्ति हामीले भन्यौँ हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी, हाम्रो स्थापनाकालीन मूल्य र मान्यताहरू छन्, ती टाइमलेस छन्। आज हामी फागुन 7 गते मनाउँदैछौँ। फागुन 7 गते स्वतन्त्रताको, समानताको जुन आधार हामीले राख्यौँ त्यो हिजो ठिक थियो, आज बेठिक थियो भन्ने होइन, जस्तो थियो आज झन् अझै त्यसको महत्त्व बढेको छ। यी हाम्रा ऐतिहासिक मूल्य मान्यताहरूलाई हामी अझै मनन गर्छौँ, अझै उज्यालो बनाउँछौँ, अझै निखार्छौँ, तिखार्छौँ। हाम्रो आफ्नो सङ्घर्षका दिनहरू सम्झन्छौँ, हामी किन आयौँ भन्ने सम्झन्छौँ। 30 वर्ष पञ्चायतको काल रात्रिमा एकपटक पनि हाम्रो नेतृत्वले सत्तातिर फर्केर हेरेन, ती दिनहरूलाई सम्झन्छौँ। 2033 सालको त्यो अप्ठ्यारो दिनमा हातमा 7वटा ज्यान मुद्दा बोकेर हाम्रो नेताहरू नेपाल आउनुभयो। त्यो बेला राजासँग लडिराख्नुभएको नेताले राजासँग मेरो घाँटी जोडिएको छ। यो बेलामा हाम्रो प्रजातान्त्रिक आन्दोलन भन्दा पनि अझै ठुलो नेपालको राष्ट्रियता जोगाउने कुरा छ भन्ने एउटा उद्घोषका साथमा राष्ट्र सबैभन्दा माथि भन्ने सोचका साथ आउनुभयो। ती मूल्यहरूलाई हामी सम्झाउँछौँ, गौरव गर्छौँ, त्यसबाट प्रेरणा लिन्छौँ। तर हामी हिजोमा अड्केर बस्दैनौँ, हिजोबाट प्रेरणा लिने हो। 7 सालको बेलामा फागुन 7 गतेको निम्ति जो युवाहरू लडे तिनले 2003 साल, 2002 साल सम्झेर लडेको होइन, तिनले 2020 साल, विक्रमसम्म 2040 साल हेरेको। 2032 साल 33 सालमा हिरासतमा बसिरहेका नौजवानहरूले 20 वर्ष 30 वर्षपछिको नेपाल यस्तो हुनुपर्छ भन्ने सोचका साथ काम गरेको। नेपाली कङ्ग्रेस पार्टीले हामीलाई सिकाएको यही हो। त्यसैले अहिले हामी बदल्यौँ भनेर भनेको, हिजो हामी खराब थियौँ, आज केवल नयाँ भयौँ, अहिले गजब भयौँ भनेको होइन। हिजो हामी जस्तो थियौँ हामी एकपटक फेरि त्यसको खोजी गरेको, रिइन्भेन्ट गरेको हो, रिडिस्कभर गरेको, हाम्रो मूल्य र मान्यतालाई फेरि एकपटक खोजेर ल्याएको। अब हामी पोलिटिक्स अफ कन्भिनियन्स गर्दैनौँ। सरकार बनाउनुको लागि जे पनि गर्ने, सरकारमा टिक्नको लागि जे पनि गर्ने होइन। सिद्धान्तसँग सम्झौता गर्दैनौँ। गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनायो, नागरिकहरूको चयन गर्ने अधिकार खोस्यो। हामी यसलाई पुनर्स्थापित गर्छौँ। पार्टीहरू जहाँ सीमित हुँदै बस्नुपर्ने हो, हामी नचाहिने ठाउँमा पनि फैलिएर जान थाल्यौँ। अड्डा, अदालत, प्रहरी, प्रशासन, विद्यालय जताततै जान थाल्यौँ। त्यो क्रमलाई हामी बन्द गर्छौँ। पोलिटिक्सलाई डेलिभरीको पोलिटिक्स बनाउँछौँ। र एउटा राजनीतिज्ञमा सबैभन्दा बढी इन्टिग्रिटीको अपेक्षा एउटा पोलिटिसियन्सबाट हुन्छ। सार्वजनिक जीवनमा खुला किताब जस्तो हुनुपर्छ। हामी मान्यतालाई स्थापित गर्छौँ भन्ने यी लगायतका सोचहरूका साथमा नेपाली कङ्ग्रेस पार्टी हिजोका असल कुराहरूलाई ग्रहण गर्दै, अनुसरण गर्दै, पार्टी सञ्चालन गर्ने क्रममा भएका कमी कमजोरी त्रुटि र हिजो राजकाज गर्ने बेलामा भएका त्रुटिहरूलाई त्यसलाई पनि स्वीकार गर्दै र त्यसलाई नदोहोऱ्याउने प्रण गर्दै नेपाली कङ्ग्रेस आज हामी बदलेर आएका छौँ र बदलेको नेपाली कङ्ग्रेस पार्टीले देश बदल्न सक्छ भन्ने एउटा सङ्कल्प लिएर आएका छौँ।